स्योर थिइनँ रबि लामिछानेलाई भेट्न पाउँछु कि पाउँदिनँ, तर ट्राई मात्रै गर्छु भनेर गएको थिएँ त्यहाँ होइन। अलिकति मसँग समय थियो भैरवामा। अनि अब कारागारको गेटमा गइसके त्यहाँ एकजना प्रहरीलाई मैले रिक्वेस्ट गरेँ, म अमेरिकाबाट उहाँलाई भेट्न भनेर स्पेसली आएको भन्दाखेरि उहाँले चाहिँ रबि लामिछानेले अहिले सबैजनालाई भेट्न खोजिरहनु भएको छैन, उहाँको पार्टीको मान्छेहरू अथवा आफू नजिक आफन्त बाहेकको मान्छेहरूलाई लिमिटेड मान्छेलाई भेटिरहनु भएको छ भनेर मलाई भन्नुभयो। तर मैले उहाँलाई अहिले विशेष रिक्वेस्ट गरेर म अमेरिकाबाट आएको हो, एक मिनट मात्रै भेट्ने हो, त्यस्तो केही समय लिन्न मैले भनेर भनिसके पछाडि उहाँ त्यहीँ नै हुनुहुन्थ्यो रबि लामिछानेको स्वकीय सचिव। अनि मैले उहाँलाई कुरा गरेँ, म अमेरिकाबाट आएको हो, मलाई रबि लामिछानेसँग भेट्ने एकैछिन समय मिलाइदिनु पऱ्यो भनेपछि उहाँले चाहिँ अलिकति गाह्रो छ अहिले, अब उहाँलाई पनि धेरै मान्छेहरू आउनुहुन्छ, अलिकति लिमिटेड मान्छेहरू मात्रै भेट्न पठाइरहेको छौँ भनेर भनिसके पछाडि म जस्तो एउटा सामान्य मान्छेसँग यस्तो डाउन भएर प्रस्तुत हुनुभयो। उहाँले नि मलाई मेरो बारेमा सबै सोध्नु, मेरो नाम सोध्नुभयो, म कहाँ बस्छु, कहाँबाट आएको, मेरो परिवारको बारेमा सबै सोध्नुभयो क्या, एकदमै आनन्दले सोध्नुभयो। अनि उहाँलाई मैले एक दुईवटा कुराहरू के मेन्सन गरेको थिएँ भने म हजुरको पक्षमा यो सोसियल मिडियाहरू बोलिरहेको हुन्छु, धेरै मान्छेहरूले हेर्नुहुन्छ होइन भन्दाखेरि उहाँले धन्यवाद, तपाईँ त्यो पनि कन्ट्रिब्युसन हो भन्नुभयो। अनि तपाईँको नाम के हो भनेर मलाई सोध्नुभयो, मेरो नाम यस्तो यस्तो हो भने मैले। अनि त्यसपछि उहाँले अब तपाईँलाई थाहा नै छ यो सबै यिनीहरूले अब किन भइरहेछ भन्ने कुरा संसारलाई सबै थाहा नै छ, मलाई यसमा केही पीडा केही पनि छैन, यो समय पनि गुज्रिएर जानेछ, अनि म अहिले प्रसव पीडामा छु, राम्रो दिनहरू पनि आउनेछ भन्ने उहाँले भन्नुभयो।
आफूले रबि लामिछानेलाई फसाउन नभइकन आफूले पैसा पाउने हेतुले मात्र मुद्दा हालेको, तर यदि पैसा नपाउने हो भने मुद्दा फिर्ता लिने अर्थात् जाहेरी फिर्ता लिने तयारी गरिरहेका छन्। यसै विषयमा कुरा गर्नको लागि सामाजिक अभियन्ता गोपाल थापा हुनुहुन्छ। नमस्कार।
हस्, धन्यवाद।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई जसरी जेलसम्म पुर्याउन सफल भए, ती व्यक्तिले नै मैले पैसा पाइनँ भने अर्थात् न्याय पाइनँ भने म त्यो जाहेरी फिर्ता लिन्छु भन्नुको तात्पर्य के हो?
होइन, तात्पर्य भने त यो त फेकै हो होइन। एउटा कुरो के भन्दाखेरि उसले भनेको कुरा अहिले सकारात्मक के भने म नि मरेर जानुपर्छ, मैले दुई दिन अकृत्य गरेर कसैको बकाउमा लाएर नचाहिँदो गरेर एउटा सहकारी पीडित व्यक्तिले चाहिँ सहकारीको पैसा अपचलन गरेको र हामीले चाहिँ राज्य कोषबाट पाउनुपर्ने चाहिँ पाउनुपर्छ भन्नुको लागि मात्रै मुद्दा हालेको। यहाँ काले खत्री र खत्री काले एउटै हो भने जस्तो पर्न गएछ कुरा चाहिँ। त्यसो भएको हुनाले उहाँलाई चाहिँ किनभने उहाँको आउने पाउने पनि बरु रबि लामिछाने त अलिकति बाहिर भएर सहकारी पीडितहरूको अर्को विषयमा सम्बोधन गर्छु भनेकै व्यक्ति हुँदा बरु सरल हुन्थ्यो। उहाँलाई मुद्दा हालेको नभई एकतिर हाल्दाखेरि अर्कोतिर पर्न गयो। यसलाई चाहिँ अब मलाई अलिकति अप्ठ्यारो पर्ने स्थिति आयो भने म मुद्दा फिर्ता लिन्छु। मैले उहाँलाई कारावासको लागि उहाँलाई जेल हाल्नको लागि चाहिँ मैले गरेको होइन। मैले सहकारीबाट आउनुपर्ने रही रकम फिर्ता आउँछ कि भन्नको लागि हाले हो भन्ने कुरा उहाँले अहिले आफ्नो धर्म विवेक सम्झेर जे बोल्नुभयो राम्रै बोल्नुभयो। या अरूले कसैले अलिकति लाइपरी गरेर कसैले अलिकति यहाँ फेरि के हुन्छ भन्नु होला भने धेरै कुराहरू हाम्रा यहाँ लोभी पापी डाँडे होइन यस्तो खालकाले गर्दाखेरि कोही राम्रो भएको देख्न नचाहनेले कसैले पनि बोक्यो होला। हेर्नुहोस्, बोकिदिएको कारणले तपाईँ बोकेको कुकुरले मृग मार्दैन। अब मृग नमर्ने भयो है भनेपछि अब म बोकिन्न, म जे हो त्यही मात्र भन्छु भन्ने जस्तो कुरा उहाँले गरेकोमा, किनभने एउटा व्यक्तिलाई यस्तो हुनै नसक्ने अन्याय मैले गर्न हुन्न भन्ने उहाँमा केही विवेक पलाए जस्तो छ।
त्यसो भए अहिले उहाँले मुद्दा हालिसकेपछि मुद्दा हाल्ने व्यक्तिले नै अर्थात् जाहेरीवालाले नै म फिर्ता लिन्छु भन्यो भने रबि लामिछाने छुट्ला नि त?
अब फिर्ता लिइसकेपछि जुन एउटा केस र जुन मुद्दाबाट तपाईँको उहाँलाई जेल सजाय भयो, कारावास लगियो, अनुसन्धानमा फेरि लगियो भन्ने हो नि, हुनु त राम्रोसँग भन्ने हो भने उहाँलाई त्यो चितवनमा आमसभा गर्नुबाट वञ्चित गराउनु थियो एक कुरा होइन। उहाँलाई लागेका कुरा र उहाँले भोलिसँग 84को कुरा र फलाना फलाना भ्रष्टाचारले गर्दा मलाई यस्तो भयो भन्ने कुरा प्रष्ट बोल्ने कारणले पनि त्यता परियो।
तर त्यो उहाँलाई समातेपछि झन् ठुलो व्यापार भयो त, अर्थात् प्रचार भयो त उहाँको त।
त प्रचार त भयो त। ए बाबा कुकुर लाताले हाने कुकुर टाढा भन्ने हाम्रो उखान छ नि, जसलाई तपाईँ खाल्ला हान्न खोजेको खाल्लो नाप्न आफू छिर्नुपर्छ अरे।
हो।
त्यस्तो भनेको जस्तो गरेर उहाँलाई बेइज्जत गराएर उहाँलाई अलिकति अपमान गरेर अलिकति उच्च लेभलमा जानलाई वञ्चित गर्न खोज्दाखेरि झन् उहाँलाई त वाइ वाइ हुने ढाँचा काँचा आयो। किनभने एउटा सत्यले साथ दिन्छ भनेको जस्तो भएको हुनाले मुद्दा हालेर केस हाल्ने मान्छेले सुद्धा अदालतमा दर्ता गरेको सुद्धा नि मैले चाहिँ रबि लामिछानेलाई जेल हाल्नुपर्छ, उहाँले अपचलन गरेको हो भन्ने नभइकन मैले चाहिँ सहकारी पीडितबाट मैले पाउनु पर्ने रही रकम पाउनुपर्छ भन्नको लागि हाले भन्ने कुरा त एउटा यो राम्रो पनि विषय कुरा आयो नि त।
अब मिडियामा यसभन्दा अगाडि पनि रविलाई समाउनको लागि सन्दीपकै मुद्दामा कपी पेस्ट गरियो भन्ने एउटा प्रमाण त्यति बेलै बाहिरियो। अहिले फेरि उहाँले जाहेरीवालाले नै मैले चाहिँ उहाँलाई किटानी गरेको थिएन तर मलाई मुख्य जाहेरीवाला बनाएर हालियो भन्यो। यो प्रहरीले पनि त एउटा व्यक्तिगत नागरिकको स्वतन्त्रतामाथि हनन गरेन।
अनि स्वतन्त्रमाथि हनन गर्नेदेखि लिएर सारा कुरा हननै हनन भएको छ यहाँ। यहाँ कुनै कानुन नियम रीति ठेगान कुनै मर्यादा कुनै नागरिकलाई अपमान गर्नुहुन्न, यस्तो गर्नु हुँदैन, इज्जत गर्नुपर्छ, हाम्रो सबैको हित हुनुपर्छ भन्ने कुरा अहिले हिजोको दिन जस्तो होइन, अहिले हराएर गएको छ। एउटा रसो दीर्घमा मात्रै फरक परे पनि अदालती केसमा फेरि लगेर सजियाउने तरिका हुन्छ होइन। तरमा त मात्रै भए पनि नहुने, तर मात्र मात्र बढी भए पनि नहुने क्या। त्यस्तो कारणले पनि लगेर एउटा अनुसन्धान गर्ने व्यक्तिले अलिकति रसो दीर्घ अलिकति तानिएर घेरिदिने गरिदिँदा पनि अलि नराम्रो हुन्छ। हेर्नुहोस्, अहिले कतिपय कुरा तपाईँको एउटा धर्को तानिदिएर तपाईँको उदाहरण मैले बोल्नु पर्दा कतिपय नापी कार्यालयमा हाम्रा बाबुबाजेदेखि लिएर 3 पुस्ता सम्पत्ति आजसम्म भोगचलन गरेका सम्पत्ति नापीमा पिउनले एउटा धर्को तानिदिएर 1000को खाजा खाँदाखेरि अहिले कि 25-30 हजार लगेर उसलाई भ्रष्टाचार गरेर खुवाउनु सक्नु पर्यो त धर्को मेट्नलाई, होइन भने हामीले गरेको होइन भन्छ। अर्को हामीलाई हिजोको पहिला परम्परादेखिको नक्साको चाहिँ उसले डिमान्ड गर्दैन, नक्साहरू चाहिँ झिन्न भयो हाम्रो त्यो छैन अहिले कुनै पनि भन्छ होइन। अब उनीहरूले एउटा धर्को तानिदिँदाखेरि चाहिँ यहाँ साराको लफडा बनाएको छ। अनि एउटा धर्कोले कति गर्दो रहेछ त भने जस्तै एउटा तरमा मात्र हुँदाखेरि पनि अलिकति गडबडी पर्छ होइन, घमण्ड हो होइन।
हो, कर्मचारीको घमण्ड।
तर कर्मचारीलाई त तहस नहस त दलले बनाएको हो नि। तपाईँको जहाँ कर्मचारी युनियन खडा गर्यो राज्यको कोषको तलब खानेलाई युनियन किन चाहियो? राज्य नै छ नि न्याय दिने। सारा युनियनदेखि लिएर हो। एउटा मान्नुपर्ने कुरा चाहिँ भने ट्रेड युनियन एउटा गरिब गुरुबा दिनदुखीहरूको लागि हुनुपर्ने हो, त्यो पनि आफ्नो ठाउँ होला। नत्र भने कर्मचारी युनियन कुन्ने संस्थाहरू यो एनजिओ आइएनजिओ चाहिँ तपाईँको हटाउनै पर्छ। अन्य कुरा चाहिँ के भने यो एउटा धर्को तानेर उ गर्दा चाहिँ हिजोदेखिको चाहिँ एउटा हाम्रो पूर्वदेखिको सनातनी हिसाबबाट चलेर आएको कुरा के हो होइन, पुस्तौँ पुस्ताको कुरो चाहिँ एउटा धर्कोले गर्दा तहस नहस भएको कुरो मैले त बताएँ मात्रै। योबाट तपाईँको प्रष्ट तपाईँको अन्य अत्याचारमा परेको आम नेपाली दाजुभाइहरूलाई यो सन्देश पनि होस्। आम नेपाली तपाईँको आम नेपाली या जनताले राजनीति गर्नेले के गरेको छ, एउटा नेता भनेर हिँड्नेले के गरेको छ? एउटा जनता जनप्रतिनिधिको विषयमा जनता विषयमा आवाज उठाउन सक्दैन। मालपोत नापी भूमि सुधार गुठीले अहिले तहस नहस भएर बासै उठाएको विषयमा कोही बोल्न चाहँदैन। अब जनतालाई त्यता रमाइलो भएपछि भएकै छ। तर यस्तो कारणले गर्दाखेरि कहिलेकाहीँ नराम्रो गर्छु भन्दा नि राम्रो अवस्थामा किन आयो त भन्नु होला भने जुन कुरो मैले रबि लामिछानेलाई पुष्टि गरेर पोलेर दाबी गरेर मैले मुद्दा हालेको थिइनँ है भन्नु चाहिँ एउटा यो एउटा भगवान् पशुपतिनाथ रबि लामिछानेको लागि दाहिना भए जस्तो हो
होइन, कहिलेकाहीँ कर्मचारीमा सनक आयो भने, कर्मचारीमा घमण्ड पलायो भने पनि त बिना पक्राउ पुर्जी पक्रिने रहेछ, बिना दोषीलाई भित्र हालिँदो रहेछ, जुन हिजोको घटनामा पनि देखिएको छ। एकजना कर्मचारीको सनकले होइन त रेशम चौधरीलाई पक्राउ गरेको 6 घन्टापछि फेरि छोडियो। यो यसरी हेर्दै गर्दा रबि लामिछानेमाथि पनि कतै कुनै कर्मचारीको व्यक्तिगत रिसिपीको कारण त उनलाई जेलमा हालेन।
होइन। रिसिपीको कारण भन्दाखेरि तपाईँले फेरि कुरा नबोलौँ भने बोल्नु पर्ने भयो। दलका कर्मचारी भएका कारणले दलको पावरको किनभने हामी छौँ नि तेरो लागि भनेर यहाँ धेरैले थेगेर राखेको छ। तपाईँलाई राम्रोसँग भन्नु पर्थ्यो भनेदेखि कुनै व्यक्तिलाई मन पर्यो भने एउटै प्रहरी 10 वर्ष एक ठाउँ बस्छ, जो कस्टम भन्सार जस्तो छ भने आजसम्म बसिराखेको परम्परा छ। किनभने प्रहरी फोर्सको कुरा त प्रहरी फोर्सले मिलाउनु पर्ने, 6 महिना बस्दो दिनमा तपाईँको कुनै पनि एयरपोर्ट भन्सार अलिकति नाकाएर बस्न पाउने उहाँहरूको सिस्टम छ नि। तर राजनीतिक शक्तिका कारणले गर्दा एउटै व्यक्ति 10 वर्ष बसेको इतिहास चाहिँ यहाँ सम्पूर्ण धेरैलाई थाहा छ। अर्को कुरा भने चाहिँ कर्मचारीलाई सनक चढ्ने भनेको कुरा चाहिँ के भने दलका कारणले दलको फुल पावरमा कर्मचारीहरू बस्नु भएको छ, उहाँहरूको युनियनको आते जाते छ, मन्त्रीज्यू र अलिकति मान्ने गुन्ने माननीय सम्माननीय ज्यूहरूका उहाँहरूको उसबाट छ, आते जाते छ, चियापानी भात भान्सा चल्छ। त्यस कारणले उहाँहरूले भनेको कुराको आदेशको लागि अलिकति उल्लङ्घन नगर्न लागि कर्मचारीलाई सनक पनि चढ्छ। एकतर्फ कर्मचारीलाई सनकै चढिहाल्यो भने पनि राजनीतिक शक्तिमा मलाई भइ नै हाल्छ, मलाई सहयोग भइ नै हाल्छ, मैले यो कारणले गरेँ हजुर भनिदिउँला भनेर हुन्छ भन्न लागि नि यो सनक चढेर मान्छेलाई सत्यानाश लाउने परम्परा त भएको हो।
अब रेशम चौधरीलाई जसरी हिजो पक्राउ पुर्जी लेख्ने व्यक्ति आज उहाँ प्रहरीको निगरानीमा हुनुहुन्छ, अनुसन्धान भइसकेपछि जसरी रेशम चौधरीलाई छोडियो, भोलि रबि लामिछानेलाई पनि त्यस्ता प्रमाणहरू भेट्यो भने छोडिने आधार हुन्छ, छोडिन सक्छ?
हुन्छ नि, हुन छोड्नु परिहाल्छ नि। तपाईँ त के कारणले भने प्रमाण त एक दिन एक दिन जुट्दैछ नि। अब प्रमाण भेटेर पुष्टि भएर अपचलन गरेका व्यक्तिलाई ल्याएर अहिले 6 महिना वर्ष दिन्छ माननीय सभा एउटादेखि लिएर साराले चाहिँ तपाईँको फरार भनेर तलब भत्ता टन्न बुझेर आफ्नै मन्त्री क्वार्टरतिर घुलमिल गरेर खाएर बस्नु पनि हुने। अब कुनै पनि मन नपरेपछि सासै गर्नु भने त्यसको चाहिँ खेदो खन्नु पर्ने। एउटा नेपाली हाम्रो अहिले चाहिँ खासै भनौँ नेपालको संविधान नेपालको कानुन चाहिँ कसले जानुन् भन्दाखेरि पशुपतिनाथले जानुन् भने उहाँ बोल्नुहुन्न। अहिले सेकेन्ड पशुपतिनाथ चाहिँ को भने हाम्रो राजनीतिक दलका नेतै भए। उहाँहरूले चाहियो भने तुरन्त संविधान पनि अहिले संशोधन हुन्छ, जे जे हुन्छ मन लाग्यो त्यही हुन्छ, भोलि थाती गरेर हामी मिलाउँला भन्ने बित्तिकै हुन्छ। उहाँहरूलाई चाहेर फेरि अनि अर्को कुरो के हो भने सम्पत्ति र पैसाको अभिलाषाले अहिले हुने नहुने सबै काम चाहिँ पैसा अगाडि आयो भने जे पनि हुन्छ। त्यो कसैले नारा लाओस्, कसैले घारा लाओस्, कसैले के लाओस्, त्यो कुरा चाहिँ मलाई चाहिँ लाग्दैन। तर एउटा कुरा चाहिँ के हो भने जतिखेर जसले जे नै भने पनि एक दिन सत्यको साथ सदा हुन्छ भने जस्तो हुन्छ कि जस्तो आशा चाहिँ पलाउँछ।
अब रबि लामिछाने भित्र गइसकेपछि रासपा यति बेला मौन रूपमा सरकारलाई सपोर्ट गरेको जस्तो देखिएको छ। रवि बाहिर हुँदाखेरि विभिन्न कुराको विरोध गर्ने, आन्दोलन गर्ने, संसददेखि सडकसम्म हल्लाउने गरिरहेको थियो। तर अहिले हिजो जो जायरवालाले मैले गरेको गल्ती होइन, यदि गल्ती गरेको रहेछु भने म जायर फिर्ता लिन्छु भन्दै गर्दा त रासपाले यस मुद्दालाई अगाडि बढाउनु पर्ने होइन, किन मौन बसे?
मौन बसेको जस्तो देखिएको हो। यो मुद्दालाई उहाँहरूले त्यो सुइँको पाउने बित्तिकै एउटा भद्र, एउटा अलिकति शालीन हिसाबले यसलाई झन् अगाडि बढाउनु पर्छ। तर भडक गऱ्यो भनेदेखि यहाँ अब यस्तै रहेछ समस्या, हेर्नुहोस् होइन। अब जसको लाठी उसकै भैँस भने जस्तो अवस्था रहेछ यहाँ, गुणगान गाउन नसके पनि तितर बितर हुनुपर्ने रहेछ भनेकै जस्तै एउटा बल्ल बल्ल एउटा सही सत्य एउटा बोलिदिएको व्यक्तिलाई पनि फेरि तपाईँको अलिक उत्तेजित हिसाबले तडक भडक गरेर अलिकति टाइफाइ गर्न थाल्यो, हाम्रो पार्टी सभापतिले के गरिछ भन्न थाल्यो भने त त्यो पनि भाँडिन्छ। त्यसो भएको हुनाले भद्रतालले, नम्रताले यथार्थ सत्य के रहेछ, कुन किसिमबाट रहेछ भन्ने कुरा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका आम अलि सक्रिय कार्यकर्ताहरूले त्यो खोजिरहनु भएको छ। रबि लामिछानेले पनि के चाहिँ भनेको छ भने अब जति बोल्यो सत्य बोल्नु नहुने रहेछ, सत्य बोल्नु जस्तो सर्वनाश हुने अरू केही रहन्छ, सत्यमा जस्तो नराम्रो केही रहन्छ। अब किनभने अगाडि सबलाई जानकारी, अब जनताको हित र राष्ट्र देशलाई हुने कुरा बोल्ने बित्तिकै त्योभन्दा ठुलो दुश्मन कोही नहुने रहेछ भनिसकेपछि यसलाई पनि तपाईँहरूले नम्रपूर्वक अलिकति ध्यानपूर्वक गर्नुहोस्। म 2 दिन बरु 4 दिन म जेलमा बसौँला, हिरासतमा बसौँला, तर यसलाई अलिकति टुङ्गोमा पुऱ्याउनुहोस् है भन्ने कुरो उहाँको पनि सन्देश जहाँसम्म लाग्छ होला मलाई।
त्यो भनेपछि रबि लामिछानेको भित्रबाट आएको आदेश र निर्देशनकै कारण अहिले रासपा त्यति धेरै सक्रिय छैनन्।
राष्ट्रिय धेरै सक्रिय नभएको होइन, अलिक भद्रताले, किनभने उहाँले अब अलिकति सभापति पहिला बाहिर आइसकेपछि उहाँहरूको फेरि आफ्नो समीक्षा गरेर आफ्नो ऊ गरिसकेपछि के के गर्ने भन्ने कुरा हुन्छ। त्यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अहिले नबोल्दैमा चुप लाए, कुल भए, अब कता गए कता गए, अरूको दलको पछि लाए कि भन्ने कुरा भ्रामक कुरा गर्न म चाहन्न। किन त भन्दाखेरि जति अलिकति न्युट्रल बसेर एउटा राम्रो तरिकाले तपाईँको अध्ययन गरिन्छ त्यसले अलिकति अगाडि बढ्न धेरै मद्दत गर्छ भन्ने कुरा उहाँहरू किन अलिकति बुद्धिजीवी वर्गहरू नै धेरै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि अहिले अलिकति कुल देखिएको हो। तर त्यो कुनै पनि गतिविधिमा विचलन आउने र कुनै एउटा ऊ हुने कुरा चाहिँ छैन।
अहिले रबि लामिछानेको विषयमा विभिन्न खालका समाचारहरू आउन थालिरहेका छन्। सम्भवतः यस्ता विभिन्न त्रुटिले पनि पाठ त सिकाइरहेको होला, तर अहिलेको सरकारले, अहिलेको राजनीतिक दल र अहिलेको रणनीतिले चाहिँ हेर्दा पुराना पुस्ता मात्रै सक्रिय, नयाँलाई चाहिँ निमोट्ने प्रयास गरियो भनेर आरोप लाउँछन् नि।
होइन, यो त आरोप त किनभने जो पीडित भएको छ, जसलाई अन्याय अत्याचारको सीमा नागेको छ, त्यस्ता व्यक्तिले नभने कसले भन्छ त? त्यो त एउटा कुरा के भने देखिएको जायज यथार्थ सत्य पनि त यही हो नि। किनभने युवादेखि लिएर युवा मात्रै नभइकन आदरणीय व्यक्तिहरूलाई सबलाई आधारपूर्वक सल्लाहकारमा राख्ने क्या शक्ति भने एउटा कुरा के भने फायर फाइटिङ भनेको एउटा एक्टिभिटी भनेको त जो जोस जाँगरमा भएको व्यक्तिले मेरै कुरा गरौँ, तपाईँको कुरा गरौँ, उमेरमा अलिकति युवा अवस्थामा लोभ लालच भन्ने कुरा केही पनि हुँदैन क्या, केही गरेर मर्नुपर्छ भन्ने विचार हुन्छ। अब यो अलि दुनियाँतिर घेराबन्धनबाट यो भएर परिवार परिगान सबै सृष्टि हुन थालेपछि अलिअलि मान्छेको लोभ लालच मान्छेमा बढेर जान्छ। तर एउटा युवामा जुन जोस जाँगर हुन्छ नि, त्यो जोस जाँगर चाहिँ राम्रो भएका व्यक्तिहरूले चाहिँ देखाउन पाउनुपर्छ र अलिकति अग्रज व्यक्तिहरूले हामी आशीर्वाद दिउँला, तपाईँ राम्रो गर्नुहोस्, नजाने कुरा हामी सिकाइदिउँला, हामी सल्लाहकार गरिदिउँला भन्ने जस्तो कुरा गरेर एउटा देश र आम जनतालाई हेर्नुहोस्, अहिले राष्ट्र अन्तर्राष्ट्रहरू कहाँबाट कहाँ पुगे। छिमेकी देशमा देख्दाखेरि मान्छेको लाजा मर्ने अवस्था यहाँ छ। यहाँ लाज घिन शरम राजनीतिक दल जुनसुकै व्यक्तिलाई हिजोदेखि आजसम्म नहुँदो रहेछ। कसैले आफ्नो फेरि के हुने, आफू सरकारमा बस्दा आँखा नदेख्ने सबै टालिया जस्तो हुने, अर्को सरकारमा जाने भएदेखि हाम्रो सरकार भएको भए हामी यति गरिदिन्थ्यौँ पनि भन्ने, फेरि कस्तो यो भएको, फेरि हिजो तपाईँ पानी बार आबार अब मरेर तपाईँको काँचक्रिया गरे जसरी बोल्ने, फेरि औठेर र कुर्सीको लागि एक हुने, यो चाहिँ परम्परा मलाई चाहिँ देख्दै छक्क परेँ। तर युवाहरूमा चाहिँ के छ भने हिजो तपाईँ हाम्रो जस्तो अहिलेको अलिकति अशिक्षित अज्ञानी नभएर अलि शिक्षित पनि कोहीले ठाउँ नपाएर मूर्खै भएको अवस्था पनि छ। तर शिक्षित भएर चाहिँ जस्तो अलिकति के गर्छु भन्ने मान्छेहरूलाई कहाँसम्म जानु हुँदो रहेछ, के गर्नु हुँदो रहेछ, गर्न दिउँ न त भनेर एउटा भन्न चाहिँ पर्ने हो, गर्न चाहिँ दिनुपर्ने नै हो।
अब के लाग्छ त्यो हिजोको जुन खालको स्ट्याटस, जुन खालको एउटा उहाँको अभिव्यक्ति भनौँ न, मनको आक्रोश बाहिर आइसकेपछि ती व्यक्तिलाई राजसभाले सपोर्ट गर्छन् कि गर्दैन? अर्थात् उनी कुनै पार्टीका व्यक्ति भएको हिसाबले पार्टीको दबावको कारण त त्यो स्ट्याटस लेखेनन्।
होइन, स्ट्याटस लेखे, पार्टीको दबाबले लेखे पनि, जे लेखे पनि तपाईँको एउटा कुरा हेर्नुहोस्, तपाईँको जे पक्ष पनि उठाउन मिल्छ, कुरा पक्षपछि उठाउन मिल्दैन। त्यसलाई अहिले हामी आम मिडियाहरूले पनि त्यही उहाँले स्ट्याटस लेख्नु भएको थियो र तपाईँले मलाई सोध्नुभयो, मैले पनि बोल्न पाएँ। यी कुराहरू त देश विदेश अन्तर्राष्ट्र राष्ट्र अन्तर्राष्ट्र त पुग्छन् नि। तर एउटा कुरो के चाहिँ भन्नु होला भने उहाँलाई भोलि जुनसुकै कुराले यहाँ त फेरि कस्तो छ भने रातारात खरिद गर्ने, रातारात सर्वबडो गर्ने, रातारात घटुवा पनि गर्ने, रातारात तपाईँको गायब गर्ने, रातारात डौडाउने, कहाँ कहाँ लाने कुराहरू पनि छन्। त्यो कुरा भयो भने चाहिँ फेरि देशमा अलिकति नराम्रो अवस्था, अलिकति फेरि अर्को चाहिँ कलङ्क निस्किन्छ। तर भन्न खोजे सत्य कुरा के हो, उहाँलाई लागेको कुरो प्रष्ट बोलेको कुरा के हो, त्यो यत्रो राज्य राष्ट्र अन्तर्राष्ट्रले थाहा पाएर एउटा न्युज र एउटा मिडियामा सुद्धा आएको कुरालाई त्यसैलाई चाहिँ हामीले राम्रो मानेर सकारात्मक मानेर भएको कुरा के रहेछ यथार्थ छानबिन गर्नुपर्छ।
अहिले रबि लामिछानेलाई भेट्नको लागि हिजोको जस्तो भिआइपीको लर्को छैन भन्ने चर्चा छ। उसो त पार्टीकै केही व्यक्तिहरू पनि सीमित व्यक्ति मात्रै गएर भेटघाट गरिरहेको अवस्था छ भनिरहेको छ। रबि लामिछानेलाई जेल चलान भइसकेपछि चाहिँ उहाँहरूको शुभचिन्तक, उहाँहरूको आफन्त, पार्टीकै नेता अर्थात् देशका ठुला ठुला नेता किन गएनन् भेट्न?
होइन, यस्तो हुन्छ, देशका ठुलो ठुला नेता भेट्न जाने भने त यहाँ सरकारको परिवर्तन यताउति अलिकति घटबढ हुन लाग्यो भने रातारात दौडा दौड तपाईँको ना भनेर त्यहाँभित्र लगेपछि चार ढोका लगाएर राख्ने, त्यहाँ भेट्न जाने चलन छ। अर्को कुरा अहिले चाहिँ किन भन्दाखेरि अब ठुला नेताका र अलिकति ठुला कुरा चाहिँ अब अर्को सर्वसाधारण आफ्ना पार्टीका कार्यकर्ताहरूलाई चाहिँ तपाईँले धेरै भिडभाड गर्नु पर्दैन, हाम्रो यो अवस्था छाएछ, म भित्र बसिने हाम्रो कुरा सबै हुन्छ होइन, तपाईँले धेरै हुलदङ्गा गरे जस्तो गरेर पहिला जस्तो केही गरिरहनु पर्दैन, परेका बेला हामी एक हुन्छौँ होइन, यसलाई अलि नम्र तरिकाले लिनुपर्छ भन्ने कुरा नि हुन्छ। फेरि सधैँ एक नाश कहिले पनि हुँदैन, किन हुँदैन भने सबैको आफ्नो आफ्नो हेर्नु, पार्टी र सदन पनि चलेको छ, कार्यकर्तादेखि लिएर आफ्नो विकास निर्माणका कामहरूमा पनि जुट्नु परेको छ होइन। सबै एउटा कुरा भनौँ भने भोलि अब समाजसेवी मान्छेलाई तपाईँको हस्पिटलदेखि मर्दा पर्दा र पूजापाठदेखि लिएर ए टु जेड भ्याउनु पर्ने पनि हुनसक्छ। त्यो भएको हुनाले पार्टी सभापतिज्यूले नै अहिले यतिलाई यो धेरै उ गरिरहनु हुलमुल गर्नु पर्दैन, केही कुरा परे हामी आफै उस गरौँला भन्ने हिसाबले अलिक कमै भएको हो।
अहिले जुन खालको पछिल्लो समय विभिन्न खालका त्रासहरू फैलिरहेको छ, युवाहरू अर्थात् स्वतन्त्र व्यक्तिहरू हामी बोल्न हुँदैन कि यो सरकारले हामीलाई क्र्यापज्याप बनाउँछ कि भन्ने त्रास पनि छ। सम्भवतः हामीले गणतन्त्र लोकतन्त्र यसकै लागि ल्याएका हौँ।
होइन, लोकतन्त्र ल्याएको हौँ, हामीलाई अहिले चाहिँ लोकतन्त्र ल्यायौँ, सबै ल्यायौँ। अहिले हामी जनतालाई चाहिँ र समाजसेवीदेखि लिएर पत्रकारहरूदेखि लिएर साम अघिल्लो वर्गका मान्छेहरूलाई अहिले धिक्कार तन्त्र भयो जस्तो भयो, मनमा धिक्कार भयो, यो फ्रस्ट्रेसन भयो। किन गणतन्त्र लोकतन्त्रमा प्रजातन्त्रमा त बोल्न पाइन्छ भन्थे होइन, एकतन्त्र भयो भने हिजो पञ्चायतको बाला नारा लगाएको हो, त्यही भएर बौद्धलाई आएको पनि हो होइन। पम्फा देवी हो, देवी मुर्दाबाद नि भन्थ्यो, अहिले सबै जिन्दाबादमा पनि गएका छन्। अहिले भ्रष्टाचारी भ्रष्टाचारी जति मिलेर सरकार गठन पनि गर्छन्, भ्रष्टाचारी जोगाउने अभियान पनि चलेको छ। त्यो भएको हुनाले अहिले प्रजातन्त्र लोकतन्त्र यो गनाउने तन्त्र भन्दा पनि अहिले यो चाहिँ धिक्कार तन्त्र भयो आम नेपाली जनतालाई। यो तन्त्र होइन रहेछ, यो मनलागी तन्त्र, भ्रष्ट तन्त्र रहेछ, यो विथिति तन्त्र रहेछ, अन्याय अत्याचार तन्त्र रहेछ, जनताको न्याय हनन गर्ने तन्त्र रहेछ भन्ने अहिले बुझिएको हुनाले। तर अलिकति अग्रज सिनियर सम्माननीय व्यक्तिहरूले पनि कोही कोही बेला चाहिँ के बुझिएको छ मनमा भन्दाखेरि चाहिँ यो हामीले लोकतन्त्र गणतन्त्र भनेर जनताको स्वतन्त्र भनेर ल्याएको चिजमा बेला मौका हामीले गर्नु हुने कि नहुने भन्ने कुराको कुरा अलिकति उहाँहरूलाई पनि यो कुरा त उठेकै छ होइन। अब कोही गएर यसो गर्नु पर्यो भन्छन्, कोही उसो गर्नु पर्यो भन्छन्, कोही ठोक्नु पर्यो भन्छन्, कोही नरम भन्छन्, कोही साह्रो भन्छन्, कोही गाह्रो भन्छन्, कोही हाम्रो भन्छन्, कोही पुरानो भन्छन्। फेरि मैले अघि तपाईँलाई भने नि, अब तपाईँ पानी बार बार गरेर मरेको क्रिया गरे जस्तो पनि फेरि गठबन्धन भने हामी एक भयौँ भनेपछि फेरि यहाँ अहिले दाजुभाइको र अहिले कार्यकर्ताको अहिलेसम्म बोलचाल छैन, उहाँहरूको एउटै कोट एउटै नान्द्रो एउटा मान्द्रो भइसकेकै छ। यसले गर्दा पनि के भन्दाखेरि पक्ष के विपक्ष के प्रतिपक्ष के भन्ने पनि नखुलेको अवस्था छ। त्यसले गर्दाखेरि आम जनतालाई चाहिँ यो नहुने र एउटा दुई चार एउटा कुरा बोल्दा पनि राम्रो बोले कि नराम्रो बोले कि बरु त्यो चाहिँ एउटा सोध्नुपर्ने विचार गर्नुपर्ने हो। बोल्नै नपाउने तपाईँको हुकुमी शासनभन्दा पनि तपाईँको यो त अलिकति अप्ठ्यारो शासन जस्तो हुन लाग्यो। यो कुरा चाहिँ अब कोही कोही बेला घमण्ड र तेजले होला, सायद सबै कुरा त त्यस्तो नहोला, किन भन्दाखेरि एउटा विचार विवेक भएकै मान्छे ओहदामा पुगेको हो होइन। भोलि तन्त्रलाई पनि देश विदेश राष्ट्र अन्तर्राष्ट्रले के भन्छ, लोकतन्त्र भनेको छ होइन। अहिले त्यो झुटतन्त्र खुडलुटतन्त्र यस्तो तन्त्र भएछ भन्ने पर्ला।
तर त्यसो भएको हुनाले सबै कुरो बोल्न नपाइकन कर्यापझाप पारेर कारावास र जेलै चलान हुन्छ भन्ने पनि छैन। बोल्नेले पनि मिलाएर ठिक्क भएर हिसाबले जायज, यथार्थ, सत्य, निष्पक्ष बोल्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा शङ्का, एउटा कल्पना गरौँ, जसरी हिजो अधिकृत जो हुनुहुन्थ्यो, शाखा अधिकृत या प्रशासनिक अधिकृत, उहाँले जसरी मैले लेखेको हुँ, मैले मबाट गल्ती भयो भनेर उहाँले भन्नुभयो नि, रबि लामिछानेको केसमा पनि जसले पक्राउ पुर्जीको लागि आदेश दिएका थिए उहाँले मैले चाहिँ गल्ती गरेँ, म माफी माग्छु, म देश बन्छ भने म माफी मागेर म भित्र जान्छु, रविलाई बाहिर निकाल्छु भन्यो भने त्यो खालको वातावरण बन्छै बन्दैन। रेशम चौधरीको हकमा बन्यो तर रबि लामिछानेको केसमा बन्छ?
रबि लामिछानेको हकमा बन्नलाई रेशम चौधरीमा अलिकति अर्कै कुरा छ। अलिकति अब अहिले रबि लामिछानेको विषयमा चाहिँ किन भन्दाखेरि यो राजनीतिक एउटा स्वार्थ लादिएको जस्तो पनि मान्छेलाई देखिएको छ, आम जनताले त्यसरी पनि बुझेको छ। तर एउटा कुरो के भन्दाखेरि एउटा व्यक्तिले त्रुटि गरे, अब पटक पटक तपाईँलाई के भनौँ, तपाईँले लास्ट अन्तिम इच्छा पनि सोधियो होइन, अब त्यो हुने नहुने बिचरा राति 12 बजे तपाईँको ज्यानमारा भएदेखि कत्र कत्र हत्यारालाई त बरु बाहिर प्रहरीले कुरेर बसेर उज्यालो घाम लगाएपछि ल्याउँछन् होइन। राति 12 बजे तपाईँ सुतेको ठाउँमा बिना पुर्जी पक्राउ त गरेर ल्याइयो, हुनै नसक्ने एउटा कमी कमजोरी त त्यहाँ भयो। तर एउटा कुरो के छ भने मेरो कारण, मेरो त्रुटिले गर्दाखेरि यो अलिकति मैले नचाहेको काम गरेँ होइन, या कसैको आदेशमा या कसैको मैले बकाउमा लागेर गर्न नहुने गरेको छु, म यो मेरो तर्फबाट माफ माग्छु, अब आइन्दादेखि यस्तो गर्दिनँ भनिदियो भनेदेखि त तपाईँ यहाँ हाम्रो फेरि यहाँ सत्यको दिन आइयो नि। गल्ती गर्नेले एउटा तपाईँको आत्मालोचना पनि गर्नुपर्छ, माफ पनि माग्नुपर्छ, क्षमा पनि माग्नुपर्छ। अब गल्ती गर्ने जति उत्साहित भएर के गरेको छ र तपाईँ हामीलाई हामी छौँ भनेर अलिकति माथिल्लो आशीर्वाद दिएर हात राखिदिने मान्छेहरूको परम्पराको नि अन्त्य हुनुपर्छ। जुन कुरा रबि लामिछानेको आएको छ त्यो कुराले अहिले सकारात्मक ठाउँ पाएर अब नेपाली जनता अलिकति उत्साहित हुन्छन्।